सबैजनालाई जय मसीह। र म तपाईँहरूलाई फेरि पनि यो 23rd एपिसोडमा स्वागत गर्न चाहन्छु। अनि म विश्वास गर्छु तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ भनिकन। हामी तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ अनि तपाईँहरूले हाम्रो लागि गर्नुभएको प्रार्थनाको लागि धन्यवाद। Thank you तपाईँको फिडब्याकको लागि। तपाईँले हामीलाई जति पनि फिडब्याकहरू पठाइराख्नु भएको छ अनि हामी त्यो फिडब्याकले एन्करेज भइरहेका छौँ। तपाईँहरूले अझै प्रार्थना गरिदिनुहोस्। हामीले जसै यो कार्यक्रमहरू गरिरहेका छौँ, थुप्रो टेक्निकल कुराहरू छ जो हामीले गर्दै गर्दाखेरि हामीलाई गाह्रो हुन्छ, तर परमेश्वरको अनुग्रहमा हामीले गर्न पाइरहेका छौँ। अनि सँगसँगै हामी तपाईँको लागि प्रार्थना पनि गरिरहेका छौँ। हामी उपवास बसिकन हामी प्रार्थनाहरूमा यो समयलाई बिताइरहेका छौँ अनि सँगसँगै यो टिचिङ्सहरूलाई पनि ल्याइरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई धेरैपल्ट गाह्रो हुन्छ यो गर्नलाई, तर तपाईँहरूको प्रार्थनाद्वारा हामीलाई कायम गर्न सक्छौँ। सो हामी एका दुस्रालाई हामी यसरी प्रार्थनामा सहयोग गर्छौँ, हामी उठाउँछौँ भने साँच्चै परमेश्वरको काम हुन्छ। अनि तपाईँहरूले प्रार्थना गर्दै गर्नुहुँदाखेरि हाम्रो परिवारहरूको लागि अनि हामीले गर्दै गरेको यो कामको लागि अनि जति पनि टेक्निकल टिम छ, यो क्यामेरा क्रुदेखि लिएर सबै कुरा सजिलो छैन। एउटा प्रडक्सन गर्नु धेरै धेरै चुनौतीपूर्ण हुन्छ हामीलाई। तरै भए तापनि उहाँहरूले दिनरात एक गरिकन आफ्नो भोक प्यास निन्द्रा केही पनि नगरिकन उहाँहरूले यो काम गरिराख्नु भएको छ। सो तपाईँले आशिष दिनुहोस् प्रभुको नाममा हरेकलाई, काम गर्नेलाई, अनि साँच्चै नै त्यो आशिष उहाँहरूको जीवनमा उहाँहरूको हिस्सामा थपिएको होस् भनिकन। सो तपाईँले पठाउनु भएको प्रार्थना एक एकवटा पनि हामी उठाउँदैछौँ। र म अब बेसी कुरा नगरिकन सिधै म सिकाउने खण्डमा आउनु पर्यो। हामी प्रकाशको किताब 2 अध्यायको 5 पदमा छौँ। अस्ति अगाडिको एपिसोडको हामीले एउटा हिस्सालाई हामीले हेऱ्यौँ, अब दोस्रो हिस्सालाई हामी हेर्छौँ। एफिससको मण्डलीलाई प्रभुले भन्नुभएको कुरा। अब यहाँ चाहिँ चेतावनी, उहाँ चाहिँ एउटा बुवा हुनुहुन्छ अनि परमेश्वरको वचनले भन्छ आफूले प्रेम गर्ने गरेको छोरालाई चाहिँ उहाँले चेतावनी दिनुहुन्छ, चेतावनी दिनुहुन्छ भनिकन हिब्रूको किताब 12 अध्यायमा लेखेको छ। सो यो एउटा चेतावनी पनि हो अनि यो चेतावनी तपाईँ र मलाई पनि हो। यहाँ भन्दैछ, यसकारण कहाँबाट तिमी पतित भएका छौ सो सम्झ र पश्चाताप गर अनि पहिलो चाहिँ काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। सो म विश्वास गर्छु तपाईँले यो नोट्सहरू लेख्दै हुनुहुन्छ भनिकन। लेख्नु भएको छैन भने लेख्नुहोस्। तपाईँले अचानक यहाँबाट मात्रै हेर्नुभयो भने, यो एपिसोडलाई हेर्नु भने के पनि बुझ्नुहुन्न, अगाडिको एपिसोड्सहरूलाई पनि हेर्नुहोस्। यो चाहिँ एउटा लस्करै बुनिएर बुँदिएर आएको एउटा साङ्ला जस्तै छ। सो एउटा कडी पनि बिचमा फुस्क्यो भने बुझ्न निकै गाह्रो पर्छ। सो तपाईँले अगाडिदेखि नै, तपाईँले आज फर्स्ट टाइम तपाईँले यहाँ क्लिक गरी पठाउनु भयो, यो एपिसोडमा तपाईँ आउनुभएको भने अगाडिको एपिसोड्सहरू पनि तपाईँले अगाडि 22वटा एपिसोड अलरेडी प्ले भइसकेको छ र त्यो एपिसोड्सहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँ के भन्दैछ त भन्दाखेरि प्रभुले भन्दै हुनुहुन्छ पश्चाताप गर अनि पहिले चाहिँ काम गर। हामीले त्यसलाई हेरिसक्यौँ। नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। सो परमेश्वरले त्यो सामदानलाई यो मण्डलीभित्र राख्नुभएको छ। अनि यो सामदान चाहिँ के हो भन्ने कुरालाई हामीले राम्रोसँगले जानेका छौँ। परमेश्वरको वचन जकरियाको किताब 3 अध्यायको, सरी, 4 अध्यायको 10 पदलाई, 4 अध्यायको 10 पदलाई हामीले गएर हेऱ्यौँ भने त्यो चाहिँ के हो त्यो सामदान भन्दाखेरि चाहिँ त्यो सामदान चाहिँ परमप्रभुको 7 आँखा पनि हुन् अनि त्यो चाहिँ परमेश्वरको 7 आत्मा पनि हुन्। त्यहाँ के भनेर लेखेको छ, This seven are the eyes of the Lord which range through whole of the earth. अनि त्यो चाहिँ फेरि यशैयाको किताब 11:2 पदमा परमप्रभुको 7 आत्मा पनि भनिकन उल्लेख गरेको छ। अनि प्रकाशको किताबमा हामीले हेऱ्यौँ परमेश्वरको 7 आत्माको बारेमा एक अध्यायमा अलरेडी उहाँले उल्लेख गर्नुभएको छ। अनि यो मण्डलीलाई सम्बोधन गर्नुहुँदाखेरि पनि 2:1 हामीले पढ्यौँ भने एफिससमा भएको मण्डलीको दूतलाई लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सामदानको बिचमा हिँड्नेले भन्दछ। सो यो कसले भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमप्रभुको 7 आत्माले यहाँ बात मार्दै हुनुहुन्थ्यो। सो 7 आत्मा चाहिँ यो मण्डलीभित्र थियो, यो चर्चभित्र हुनुहुन्थ्यो। सो यो चर्च चाहिँ परमप्रभुको 7 आत्मा, जब पनि एउटा व्यक्तिले परमप्रभुको 7 आत्मालाई चिन्छ अनि उहाँसँग जिउन थाल्छ, उसको जीवन चाहिँ शक्तिशाली हुन्छ। किनभने परमप्रभुको 7 आत्मा चाहिँ नम्बर 1 परमप्रभुको आत्मा हुनुहुन्छ, अनि त्यसको बादमा बुद्धिको आत्मा भनेको छ, अनि समझको आत्मा, सल्लाहको आत्मा, सामर्थ्यको आत्मा, अनि ज्ञानको आत्मा र परमप्रभुप्रति भयको आत्मा। सो हामी के देख्छौँ? परमप्रभुको सात आत्मालाई हामी त्यहाँ देख्छौँ, सेभेन स्पिरिट अफ the लर्डलाई हामी देख्छौँ। सो जब पनि एउटा व्यक्ति परमप्रभुको सात आत्माले भरिएको हुन्छ, त्यो व्यक्तिले उसको जीवनको सबै क्षेत्रलाई शक्तिशाली रूपमा जिउन सक्छ, शक्तिशाली रूपमा उसको जीवनलाई उसले यापन गर्न सक्छ। किनभने परमेश्वरले मानिसलाई शक्तिशाली बनाउनु भएको हो, तर परमेश्वरले शक्तिशाली बनाए मैले भनेर त्यतिकै छोड्नु भएको छैन, तर परमेश्वरको आत्मा चाहिँ मानिससँग रहनुहुन्छ। अनि जब हामी परमप्रभुको सात आत्मालाई चिन्छौँ, उहाँलाई एक्नोलेज गर्छौँ, उहाँ हाम्रो जीवनमा आउनुहुन्छ अनि हरेक काम उहाँको आत्मा अनुसार गर्नुहुन्छ। जस्तो कि परमेश्वरको बुद्धिको आत्मा पनि छ, अनि बुद्धिको आत्मा छ भने फेरि हामी समझ शक्तिको आत्मा पनि छ। सो बुद्धि मात्रैले त काम गर्नु सक्दैन, बुद्धिले हामी बुझ्न सक्छौँ, बुद्धि भनेको विजडम हो, तर जबसम्म अन्डरस्ट्यान्डिङ आउँदैन, बुद्धि त आयो तर समझ शक्ति नै छैन भने त्यो बुद्धिको कुरालाई हामी बुझ्नै सक्दैनौँ। बुद्धि चाहिँ यीशु ख्रीष्टलाई परमप्रभुको बुद्धि हो भनेको छ। परमेश्वरको हरेक वचन चाहिँ परमेश्वरले बुद्धिद्वारा लेख्नु भएको, सुरु गर्नुभएको, परमेश्वरको कामको प्रारम्भ नै बुद्धि हो भनिकन त्यहाँ त्यसरी वचनमा लेखिएको छ। सो आज हामी यहाँ के देख्दैछौँ भन्दाखेरि चाहिँ यदि यो मण्डलीलाई भन्दै भन्दै हुनुहुन्छ, तिमीले चाहिँ पहिले काम गरेनौ है, तिमीले पश्चाताप गरेनौ। दुईवटा कुरा भन्नुभएको छ, पश्चाताप है अनि काम है गरेनौ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ तिम्रोबाट आएर चाहिँ त्यो सात आत्मालाई, त्यो सामदानलाई चाहिँ हटाउने छु। अनि मैले तपाईँलाई अस्तिदेखि नै भन्दै थिएँ एफिससको मण्डलीको बारेमा। यो मण्डली त यति साह्रो असल मण्डली थियो, यति साह्रो असल मण्डली थियो। यो मण्डलीभित्र सातवटा यस्तो अचम्मको गुणहरू थियो, तर भए तापनि प्रभुले भन्दै हुनुहुन्छ, तिमीले पश्चाताप गरेनौ भने चाहिँ म हटाउँछु है तिमीबाट चाहिँ म मेरो सामदानलाई हटाउँछु। सो उनीहरूले पाप गरेको त त्यहाँ त पापको त नाम निशान पनि छैन त्यो चर्चमा, व्यभिचारको नाम निशान पनि छैन, लोभको नाम निशान पनि छैन, डाहाको नाम निशान पनि छैन। हाम्रो हिसाबले हो भने त यति साह्रो पर्फेक्ट छ, तर प्रभुले भन्दै हुनुहुन्छ, I will remove my lamp stand. अनि जब पनि परमेश्वरको सात आत्मा एउटा मान्छेको जीवनबाट हट्नुहुन्छ, त्यो मान्छेको जीवन चाहिँ अँध्यारोमा चाहिँ त्यहाँदेखि के हुन्छ, त्यो मान्छे अन्धकारमा जिउन थाल्छ, छामछाम छुमछुम गरेर है। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीबाट चाहिँ म मेरो आत्मा हटाउन चाहदिनँ। वास्तवमा म तपाईँलाई एउटा खण्ड देखाउनु पर्यो। हितोपदेशको किताबमा हामी के भेटाउँछौँ भने नि, हितोपदेशको किताबमा 1 अध्यायको 23 पदमा, त्यो ठाउँमा म तपाईँलाई लानु पर्यो। यो वचनलाई हामीले सुन्यौँ भने यो वचन इङ्ग्लिसमा पढ्छु, नेपालीमा त्यति साह्रो शक्तिशाली रूपमा लेखेको छैन, त्यस कारणले गर्दाखेरि म यसलाई इङ्ग्लिसमा पढ्नु पर्यो। यसो भनेर लेखेको छ, if you turn at my reproof, तैँले चाहिँ मेरो हप्कीमा कान लगाइस्, मैले तँलाई सम्झाउँदै गरेको कुरामा तैँले मन लगाइस्, तैँले मेरो चेतावनीलाई सुनिस् राम्रोसँगले भन्ने छ भने चाहिँ त्यहाँ के भनेर लेखेको छ भने, behold I will pour out my spirit to you. तैँले मेरो हप्कीलाई सुनिस् भने चाहिँ म मेरो आत्मा तँमा खनाइदिन्छु। And I will make my word known to you भनेको छ। अनि म मेरो वचनको ज्ञान तँलाई दिन्छु भन्नुभएको छ। हितोपदेश 1:23 पदलाई अहिले म पढ्दैछु, तर यो थुप्रो ट्रान्सलेसनमा चाहिँ यसलाई हल्का प्रकारले लेखेको छ। यो भन्नुहुने चाहिँ स्वयं परमप्रभु हुनुहुन्छ। जसरी यहाँ एफिससको मण्डलीलाई प्रभुले भन्दै हुनुहुन्छ है, तेरो विरुद्धमा मसँग यो कुरा छ कि तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम छोडिदिएका छौ, यसकारण कहाँबाट पतित भएका छौ सो सम्झ र पश्चाताप गर अनि पहिले चाहिँ काम गर। सो यो जति चार पाँचवटा कुरा भन्नुभएको छ, यो कुरा चाहिँ के हो भने यो चाहिँ एउटा रिप्रुफ हो। रिप्रुफलाई चाहिँ नि यसलाई हिब्रू भाषामा चाहिँ के भन्छ भने नि टोकेहा भन्छ, TOKEHA, टोकेहा भन्छ। टोकेहा भनेको चाहिँ के हो? करेक्सन, सुधार, सुधार गर्नु। अनि जुन चाहिँ कुरा चाहिँ एकदमै बेस्ट छ त्यसलाई चाहिँ मान्छेले के गर्छ, त्यसलाई चाहिँ सुधार गरेर पनि चलाउँछ। युज एन्ड थ्रोलाई चाहिँ कसले पनि रिपेयर गर्दैन। तपाईँले बजारमा जानुभयो, एउटा युज एन्ड थ्रो चिज किन्नुभयो, चलाऊ अनि बिग्रेपछि फालिदेऊ भन्ने चिजलाई तपाईँले किन्नु भएको छ भने चाहिँ त्यसलाई तपाईँले लगेर फेरि मेकानिककोमा कहिले पनि रिपेयर गर्नुहुन्न, किनभने त्यो रिपेयर गर्न जानुभयो भने चाहिँ त्यसको जुन चाहिँ ओरिजिनल प्राइसभन्दा पनि बेसी चाहिँ रिपेयरिङमै लाग्छ। तपाईँले त्यो युज एन्ड थ्रो चलाएर फ्याँकिने कुरालाई चाहिँ तपाईँले रिपेयर गर्ने कोसिस गर्नुभयो भने चाहिँ त्यसको जुन चाहिँ वास्तविक दाम छ त्यो भन्दाखेरि त्यसलाई रिपेयर गरेको दाम महँगो हुन्छ। तर रिपेयर चाहिँ हामी केलाई गर्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ ओरिजिनल छ, जो चाहिँ दामी छ, पक्का छ, त्यसको कतिवटा पार्ट्स चलाउँदै गर्दाखेरि यदि त्यो मसिन हो भने, यदि त्यो एउटा मेसिन हो भने चाहिँ त्यो मेसिन चलाउँदै जाँदाखेरि कतिवटा पार्ट्स भत्किन्छ, अनि त्यो पार्ट्सलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, गइकन तपाईँले रिप्लेस गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ। सो त्यही टर्मलाई नै यहाँ पनि यो टोकेहा भनेको पनि त्यही टर्म हो। तपाईँ अति नै उपयोगी हुनुहुन्छ, तपाईँ अति नै क्रियाशील हुनुहुन्छ, तपाईँ एकदम गुणात्मक हुनुहुन्छ, तर परमेश्वरले के गर्दै हुनुहुन्छ, he is रिप्रुफिङ। उहाँले तपाईँलाई फेरि पनि उहाँले तपाईँलाई सुधार्दै हुनुहुन्छ, फेरि पनि तपाईँको ओरिजिनल ठाउँमा। अघि जसरी प्रभुले एफिसियसको मण्डलीलाई के भन्नुभयो, त्यो फर्स्ट लभमा, त्यो ओरिजिनल ठाउँमा आऊ भन्नेकन, त्यस्तै प्रकारले परमेश्वरले यो चेतावनी पनि त्यसरी नै दिँदै हुनुहुन्छ। अनि यहाँ भन्दै हुनुहुन्छ, यदि तिमीले मेरो चेतावनीलाई सुन्यौ भने म मेरो आत्मा चाहिँ तिमीमा खन्याउँछु, अनि म तिमीलाई के गर्छु, मेरो वचनको विषयमा जान्न दिन्छु। And I will make my word known to you. म तिमीलाई मेरो वचन जान्न दिन्छु। सो परमेश्वरले भन्नुभएको छ, I will pour out my spirit, म मेरो आत्मा। सो त्यो आत्मा, जुन आत्मा त्यो सामदान हो, जुन आत्मा चाहिँ सामदान हो, त्यो सामदान चाहिँ प्रभुले के गरिदिनुहुन्छ अरे, फेरि राखिदिनुहुन्छ। नत्र भने हामीले सुनेनौँ भने चाहिँ के हुन्छ, त्यो सामदान नै हाम्रो जीवनबाट हट्छ। अनि परमेश्वरको वचन पनि हामी त्यहाँदेखि बुझ्नु छोड्छौँ, हामीमा अविश्वास आउँछ त्यो ठाउँदेखि चाहिँ। सो परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, तिमीले त्यो कुरालाई के गर, सुधार गर, होइन भने चाहिँ म त्यो सामदानलाई हटाउँछु। आज परमेश्वरले तपाईँ अनि मलाई पनि त्यो ठाउँमा संवेदनशील भएको चाहिँ यो ठाउँमा चाहनुहुन्छ। हामी सेन्सिटिभ भन्ने एउटा वर्ड छ। हामी समय बित्दै जाँदा, ऋतु बित्दै जाँदाखेरि हामी कतिवटा एकदमै वर्डहरूलाई प्रयोग गर्छौँ, हामी बुझेको पनि हुँदैन त्यसको अर्थ। सेन्सिटिभ छ, ऊ त सेन्सिटिभ छ, स्पिरिचुअली सेन्सिटिभ छ, स्पिरिचुअली सेन्सिटिभ, आत्मिकी रूपमा तपाईँ एकदमै संवेदनशील हुनुहुन्छ भन्नुको मतलब चाहिँ के हो भने तपाईँले परमेश्वरको आत्माको आवाजलाई पक्का सुन्नुहुन्छ, पक्का सुन्नुहुन्छ। हामीले सुन्नुपर्ने हुन्छ। म तपाईँलाई यो भन्दै गर्दाखेरि नि इजरायलीहरूको उदाहरण तपाईँलाई दिनु मन पर्यो। इजरायलीहरू र मोसाको उदाहरण। इजरायलीहरू यति साह्रो विद्रोही थियो, यति साह्रो अट्टेरी थियो, यति साह्रो ढिट थियो। एउटा अलिकति केही कुरा बाङ्गो भयो कि त के कुरा गर्थ्यो, सधैँ मर्ने र मार्ने कुरा मात्रै गर्थ्यो। हामी त मिश्रमै मरेको भए राम्रो हुन्थ्यो, यहाँ चाहिँ हामीलाई मार्नुलाई ल्याएको हो, त्यहाँ चाहिँ चिहान थिएन र यहाँ ल्याउनु भएको, त्यस्तो खालको बेहोरा थियो। अलिकति पानी तितो भयो भने त्यसमै रिसाइहाल्थ्यो, अलिकति मासु खानु पाएन भने रिसाइहाल्थ्यो, प्याज खानु पाएन रिसाइहाल्थ्यो, लसुन खानु पाएन रिसाइहाल्थ्यो। त्यो एउटा उनीहरूको के भन्नु तल्लो तल्लो स्तर, उनीहरू एउटा बालक जस्तै थियो उनीहरू। तर मोसा चाहिँ एउटा पूर्ण परिपक्व भएको व्यक्ति थियो। अनि पूर्ण परिपक्व भएको व्यक्तिले डोर्याउँदै थियो। परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको देशमा लान चाहनुहुन्थ्यो। त्यसको बिचमा प्रभुले उनीहरूलाई सुधार्दै सुधार्दै, बनाउँदै बनाउँदै, सिकाउँदै लानु चाहनुहुन्थ्यो। अल्टिमेटली उनीहरू जानु सकेन, किनभने परमेश्वरको हप्कीलाई उनीहरूले के गर्यो, उनीहरूले लिएन। परमेश्वरको कुरालाई इन्कार गरेको कारणले गर्दाखेरि के भयो, उनीहरू उजाड स्थानमै घुमेर उनीहरू ती उजाड स्थानमा उनीहरूको मृत्यु भयो। उनीहरूले जुन कुरालाई भनेको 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 थियो नि, हामीलाई यहाँ मार्न ल्याउनु भएको, हामीलाई यहाँ मार्न ल्याउनु भनेको, उनीहरूले त्यो कुरालाई बोलेको कुरा नै उनीहरूको लागि प्रोफेसी भयो, उनीहरू ती मर्यो। तर अर्को ठाउँमा म मोसाको ठाउँमा तपाईँलाई लान चाहन्छु। मोसा परमेश्वरको आवाजलाई सुन्ने, सेन्सिटिभ भन्ने कुरालाई हेर्दैछौँ। परमेश्वरको आवाजलाई सुन्ने, परमेश्वरसँग जिउने मान्छे, भेट हुने पालमा परमेश्वरसँग मुखामुख बात मार्ने मान्छे। तर यो मान्छेको जीवनमा जब मोसा परमेश्वरसँग प्रभुले केही भन्नुहुन्थ्यो, उसले गएर के हुन्थ्यो, उसले गएर मानिसहरूलाई भन्थ्यो। अनि त्यो कुरालाई मोसाले आफै इम्प्लिमेन्ट गर्थ्यो। तर एक दिन मोसाको जीवनमा पनि एउटा यस्तो समय आयो, उसको जीवनको नि एउटा सेन्सिटिभनेस चाहिँ नि, सेन्सिटिभिटी उसले हरायो, एउटा सेन्सिटिभिटी अलिकति उसले मिस गर्यो। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ पानी नपाएर मान्छेहरू एकदमै तिर्खाले प्याक प्याक भइसकेको थियो। त्योभन्दा अगाडि चाहिँ प्रभुले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ, तैँले चट्टानलाई हेर्काउनु अनि त्यहाँबाट चट्टानबाट पानी निस्किन्छ। अनि साँच्चै नै मोसाले चट्टानलाई हेर्काएको थियो अनि पानी निस्क्यो। तर त्यो दिन चाहिँ प्रभुले के भन्नुभएको थियो भने, तँ चाहिँ के गर्नु भने, तँ चाहिँ गएर म चाहिँ त्यो चट्टानको अगाडि उभिन्छु, तैँले चाहिँ त्यो चट्टानलाई आज्ञा गर्नु, आज्ञा गर्नु भनेको थियो। तर मानिसहरू यति साह्रो बेसी गनगनायो। त्यो गनगनाउँदै गर्दाखेरि मोसाले के गर्यो, उसले त्यो चट्टानलाई चाहिँ उसले आज्ञा नगरेर उसले के गर्यो, चट्टानलाई हेर्कायो। अनि हेर्काउने बित्तिकै बाइबलले भन्छ पानी निस्क्यो, पानी निस्क्यो। तर परमेश्वर मोसासँग रिसाउनु भयो। पानी किन निस्क्यो? किनभने त्यो आवश्यकता थियो। हामी थुप्रोपल्ट नि स्पिरिचुअली इन्सेन्सिटिभ हुँदाखेरि पनि हाम्रो जीवनबाट काम त भइ नै राखेको हुन्छ, तर त्यसलाई चाहिँ हामीले सर्टिफिकेट मान्नु हुँदैन परमेश्वरले मलाई चलाउनु भएको भनेर। किनभने परमेश्वरले चाहिँ जहिले पनि खाँचोलाई हेर्नुहुन्छ पहिला, मलाई हेर्नुभन्दा पहिला चाहिँ जुन खाँचो छ आफ्नो छोराछोरीको खाँचोलाई पुरा गर्न चाहनुहुन्छ उहाँले। उहाँले पुरा नै गर्नुहुन्छ, किनभने त्यो उहाँको प्रतिज्ञा हो। त्यो प्रतिज्ञाको व्यवस्थादेखि उहाँ कहिले पनि हट्नुहुन्न। तर हामीलाई चाहिँ कस्तो लाग्छ भने, अरे प्रभुले यसरी पनि काम गर्नुभयो त, आज मैले प्रार्थना नगरिकन मैले सेवकाई गर्दाखेरि पनि आश्चर्य काम भयो त, अन्त मैले वचन नै नपढिगएको थिएँ, आश्चर्य काम भयो त, अब त प्रार्थना गर्नु छोड्दा हुने रहेछ नि, फास्टिङ बस्नु छोड्दा हुने रहेछ नि, वचन नपढ्दा हुने रहेछ नि। हो, त्यही ठाउँदेखि चाहिँ डाउनफल सुरु हुन्छ। त्यही ठाउँदेखि चाहिँ हाम्रो जीवनको सामदानहरू हट्न थाल्छ। त्यही ठाउँदेखि चाहिँ हामीले हाम्रो पहिलो प्रेमलाई गुमाएका हुन्छौँ। तर हाम्रो जीवनमा टाइम एन्ड ओकेजनमा कोही कोही बेला त्यस्तो सिचुएसन्सहरू आउन सक्छ अनि त्यहाँ मिराकल हुनसक्छ, तर त्यो मिराकललाई चाहिँ हामीले एप्रुभल सम्झिनु हुँदैन। हामी फेरि back to the original place of loving the God है, परमेश्वरलाई प्रेम गर्ने त्यो वास्तविक ठाउँमा हामी फेरि फर्केर आउनुपर्ने हुन्छ। हामी फर्केर आएनौँ भने चाहिँ के हुन्छ, हामीले आफैलाई फुल गर्दै गरेका हुन्छौँ, हामीले आफैलाई मूर्ख बनाउँदै गरेका हुन्छौँ, हामीले आफैलाई मूर्ख बनाउँछौँ। सो यहाँ के भयो त, एक त्यो मोसाको जीवनमा उसले के गर्यो, उसले चट्टानलाई हेर्कायो, पानी पनि निस्क्यो। परमेश्वर मोसासँग रिसाउनु भयो अनि भन्नुभयो, तँ पनि प्रतिज्ञाको देशमा पस्नु पाउँदैनस्। परमेश्वर मोसासँग मुखामुख बोल्दै हुनुहुन्छ, अझै पनि मुखामुख। परमेश्वरले मोसाको जीवनमा राख्नुभएको अनोइन्टिङ केही पनि कम्ती भएन, तर के भयो भने नि त्यो एउटा सर्टेन पिरियडको लागि उसको लाइफबाट नि त्यो सामदान हट्यो, त्यो सामदान हट्यो, मोसा जस्तो व्यक्तिको हट्यो। हेर्नुहोस् त, बाइबलले हामीले गन्तीको किताब 12 अध्यायमा गएर पढ्यो भने मोसा चाहिँ पृथ्वीमा सबैभन्दाखेरि विनम्र व्यक्ति थियो भनेको छ। उसको लाइफबाट नि सामदान हट्यो। सो हामीले परमेश्वरलाई नि त्यो ठाउँमा टेस्ट गर्ने कोसिस नगरौँ। परमेश्वरले हामीलाई जाँच्नु हुँदाखेरि चाहिँ हामीले परमेश्वरलाई नजाँचौँ। इजरायलीहरूको चाहिँ के प्रब्लम थियो भने परमेश्वरले जाँच्नुहुन्थ्यो उनीहरूलाई, परमेश्वरले नि उनीहरूलाई यिनीहरूले कस्तो गर्दो रहेछ यो तितो पानीको ठाउँमा भनेर परमेश्वरले उनीहरूलाई जाँच्थ्यो। तर इजरायलीहरूले के गर्थ्यो, उल्टा परमेश्वरलाई जाँचिदिन्थ्यो, परमेश्वरको धीरजलाई जाँचिदिन्थ्यो। अनि प्रभुले के भन्नुहुन्थ्यो, म यिनीहरूलाई नाश गर्छु भन्नुहुन्थ्यो। अनि बाइबलमा भनेको छ, यदि तिमीले परमेश्वरको आवाजलाई सुन्छौ भने तिमीले मस्सा र मरिबामा गरेको जस्तै है परमेश्वरलाई तिमीले नजाँच भनेको छ। वास्तवमा त्यो एउटा रपिदिम भन्ने ठाउँ थियो, त्यो विश्रामको ठाउँ थियो, तर त्यो चाहिँ के भयो, उल्टा परमेश्वरलाई जाँच्ने ठाउँ भयो। सो यहाँ के भन्दै हुनुहुन्छ, परमेश्वरको आत्माले हामीलाई के सिकाउँदै हुनुहुन्छ भने कि परमेश्वरको आत्माले चाहिँ हामीलाई चाहनुहुन्छ साँच्चै नै हामी संवेदनशील भन्नु भएको, जहाँ प्रभुले हामीलाई जे गर्नु भन्नुभएको छ त्यो हामीले गर्नुपर्ने हुन्छ। कोही कोही बेला त्यो निर्णयहरू हामीलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ, किनभने हामी समाजमा बसेका छौँ, हामी मान्छेहरूसँग बसेका छौँ, हाम्रो नाता गोताहरू छ, हाम्रो यत्रो बनिएको सेवकाईहरू छ। त्यसले गर्दाखेरि मैले यस्तो गरेँ भने त भत्ताभुङ्गै हुन्छ नि, लथालिङ्गै हुन्छ। प्रभुले गर्न लाउनु भएको हो भने तपाईँले मान्नुपर्छ त्यो कुरालाई, you have to follow. तपाईँले कसको कुरा सुन्नुहुने? एक दिन नि प्रभुको चेलाहरूलाई पक्ड्यो, अनि त्यो प्रभुको चेलाहरूलाई पत्रुस र सायद सिलासलाई पक्ड्यो। अनि के गर्यो, दुईजनालाई भक्कु धुलाइदियो। भक्कु धुलाइदिएर के भन्यो, त्यति बेलाको प्रधान पुजारीहरूले अबदेखि चाहिँ तिमीहरूले यो नाममा प्रचार नगर्नु। अनि धुलाई खाएर उनीहरूले के भन्यो, हुन्छ हवस् हुन्छ हामी गर्दैनौँ भनेर गएन। उनीहरूले भन्यो हामीले प्रभुको कुरा सुन्नु कि तपाईँहरूको कुरा सुन्नु भन्यो। त्यो भन्ने बित्तिकै कति धुलाई खायो त्यो त लेखेको छैन, तर अफकोर्स त्यो भन्ने बित्तिकै उनीहरूले अझै धुलाई त खाएकै हो नि त, तर भए तापनि they were ready, उनीहरू त्यो ठाउँमा पनि उनीहरू त्यो भन्नको लागि रेडी थियो। त्यसलाई चाहिँ सेन्सिटिभ भन्छ, त्यसलाई चाहिँ स्पिरिचुअली सेन्सिटिभ भन्छ। उनीहरूले झगडा गरेन, उनीहरूले धुला खायो भनेको कुरामा उनीहरूले लडाइँ गरेन, उनीहरूले धुला खायो, तर भए पनि उनीहरूको स्ट्यान्ड चाहिँ के थियो? एउटै थियो, प्रभुको कुरा सुन्नु कि तपाईँको कुरा सुन्नु। आज तपाईँ कसको कुरा सुन्दै हुनुहुन्छ? कसको कुरा सुन्दै हुनुहुन्छ र तपाईँको जीवनको सामदानलाई तपाईँले हटाइसक्नु पो भएको छ कि? प्रभुले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, तिमीले त्यो ठाउँमा नि फर्स्ट लभमा आएनौ, जहाँ चाहिँ तिमी प्रभुको कुरा मात्रै सुन्ने, अरू केही पनि सुन्दिनँ, प्रभुको कुरा मात्रै सुन्ने भन्ने थियौ। तर अब के भयो? बिस्तारै बिस्तारै तिमी पोलिटिकली करेक्ट हुँदै गयौ, तिमी मान्छेलाई खुसी बनाउनेतर्फ, म्यान प्लिजर हुनेपट्टि गयौ, परमेश्वरलाई होइन तर मान्छेलाई खुसी पार्नेतर्फ गयौ। तर प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो सामदान हटाउँछ है। मोसाको लागि नि प्रभुले सामदान हट्यो, त्यो समयमा उसको लागि हट्यो। प्रतिज्ञाको त्यो फिजिकल प्लेसलाई उसले खुट्टाले टेक्नु पाएन, टेक्नु पाएन। त्यसको अर्थ अनन्ततामा के हो हामीलाई थाहा छैन, एक दिन हामी थाहा पाउँछौँ, अहिले त हामी थाहा पाउँदैन सबै कुरा। तर त्यो फिजिकल प्लेसलाई मोसाले फिजिकल्ली टेक्नु नपाउनु पनि त्यसको केही न केही त्यसको नोक्सानी त उसले पक्कै भुक्तान गर्न पर्यो। त्यो एरियामा नि उसको जीवनमा त्यो सामदान हट्यो, सामदान हट्यो। अनि मोसालाई के गर्नुभयो? परमेश्वरले माथि डाँडामा चढाउनु भयो। परमेश्वर साथी हुनुहुन्थ्यो नि त मोसाको। अनि परमेश्वरको पवित्रतालाई परमेश्वरले च्यालेन्ज गर्नुहुन्न, परमेश्वरको पवित्रतालाई अलिकति पनि हनन गर्नुहुन्न। तर ब्युटी हेर्नुहोस् त, परमेश्वरको लभ फेरि के गर्नुभयो? मोसालाई कस्तो भयो है, माथि लगेर लु नि त लु, अब तँलाई मैले भनेको कुरा क्यान्सल गर्छु, तँलाई म प्रतिज्ञाको देशमा लान दिन्छु भन्नु भएन। प्रभुले के गर्नु? माथि लगेर हेर, तेरो आँखाले कति देख्नु पाउँछस्, कति देख्न सक्छस्, हेरिराख, टेक्नु त पाइनस्, तर भए पनि I will show you. हामी नि परमेश्वरसँग यस्तो सम्बन्धमा बाँच्दै गरेका हुन्छौँ। परमेश्वरले चाहिँ के चाहनुहुन्छ भने वास्तवमा परमेश्वरले हामीलाई महिमा र आदरको मुकुटलाई पहिराउनु भएको हो। परमेश्वरको वचन हिब्रूको किताब 2 अध्यायको 7, 8, 9 पदमा हामीले हेऱ्यौँ भने नि त्यहाँ के भनेर लेखेको छ, म त्यसलाई पढिदिनु पर्यो। तपाईँले मसँग खोल्नुहोस् हिब्रूको किताब 2 अध्यायको 7, 8, 9 पदलाई म पढ्छु। त्यहाँ के भनेर लेखेको छ, तपाईँले 6 देखि नै पढ्छु इनफ्याक्ट। तर कसैले यसो भनेर साक्षी दिएका छन्, मानिस को हो र के हो र तपाईँ त्यसको सम्झना राख्नुहुन्छ, अथवा मानिसको सन्तान र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ। तपाईँले त्यसलाई स्वर्गदूतहरूभन्दा केही कम तुल्याउनु भयो, तपाईँले त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। परमेश्वरले नै हामी मानिसलाई बनाउनु हुँदाखेरि चाहिँ महिमा र आदरको मुकुट पहिराउनु भएको हो। तर त्यो महिमा र आदरको मुकुट चाहिँ हामीले गुमाएको हो। तर यीशु ख्रीष्टले के गर्नुभयो? त्यो महिमा र आदरको मुकुटलाई फेरि रिप्लेस गर्नुभएको छ। फेरि रिप्लेस होइन, प्रभुले फेरि उहाँले त्यसलाई प्रभुले रिसिभ गर्नुभएको छ। प्रभुले फेरि त्यसलाई अधिकारमा हासिल गर्नुभएको छ। अधिकारमा हासिल गर्नुभयो भनेर यो हामीले कहाँ भेटाउँछौँ? यही हिब्रूको किताब 1 अध्यायको हामीले 4-5 पदहरूमा हामीले भेटाउँछौँ। यीशु ख्रीष्टले चाहिँ त्यो उच्च नामलाई चाहिँ त्यो उच्च नामलाई चाहिँ उहाँले के गर्नुभयो? उहाँले हासिल गर्नुभयो, उहाँले अधिकारमा प्राप्त गर्नुभयो भनेको छ। सो के भयो त? परमेश्वरको इच्छा चाहिँ जहिले पनि यही छ कि हामीले त्यो महिमा र आदरको मुकुट लगाओस् भनिकन। तर त्यो महिमा र आदरको मुकुट लाउनको लागि चाहिँ परमेश्वरले हामीलाई आफ्नो स्तरमा, स्ट्यान्डर्डमा प्रभुले हुर्केको चाहनुहुन्छ। त्यो स्ट्यान्डर्डमा प्रभुले हामीलाई बढेको चाहनुहुन्छ। जब हामी त्यो स्ट्यान्डर्डमा हुर्किन्छौँ, जब हामी त्यो स्ट्यान्डर्डमा बढ्छौँ, तब त्यो महिमा र आदरको मुकुट चाहिँ हाम्रो जीवनमा फेरि के हुन्छ? रिस्टोर हुन्छ, पुनर्स्थापित हुन्छ। अनि त्यो पुनर्स्थापित भएपछि के हुन्छ? हामी परमेश्वरको कदमा बढिरहेको हुन्छौँ। मोसाको जीवनमा हामीले हेऱ्यौँ भने मोसाले त्यो पोइन्ट अफ टाइममा एउटा अनाज्ञाकारिताले गर्दाखेरि, एउटा हतारले गर्दाखेरि, एउटा के कुराले गर्दाखेरि, एउटा झर्कोपनाले गर्दाखेरि होला, एकछिनको लागि दया हराएको कारणले गर्दाखेरि के भयो? उसले त्यो ल्यान्ड अफ the प्रमिसलाई उसले देख्न पाएन। यद्यपि त्यो त फिजिकल ल्यान्ड अफ प्रमिस थियो, त्यो त एउटा भौतिक प्रतिज्ञाको देश थियो। तर त्यो भौतिक प्रतिज्ञाको देश चाहिँ वास्तवमा के हो? त्यो चाहिँ आत्मिकी एउटा प्रतिज्ञाको देशको रिप्रेजेन्टेसन हो। त्यो चाहिँ एउटा प्रस्तुतिकरण हो। परमेश्वरको वचनमा लुकाको किताबमा हामीलाई सिकाउनु भएको छ, यदि तिमी अधर्मको धनमा तिमी विश्वासयोग्य भएनौ भने सत्यको धन चाहिँ कसले चाहिँ तिमीलाई दिन सक्छ?
तिमी यदि सानो कुरामा इमान्दार भएनौ भने तिमीलाई ठुलो कुरा चाहिँ कसले दिन सक्छ त? सो यो निर्णयमा चाहिँ नि हामी दिन प्रतिदिन यो निर्णयमा हामी पस्दै गरेको हुन्छौँ। सो यहाँ एफिससको मण्डलीलाई पनि प्रभुले भन्दै हुनुहुन्छ है, तिमीले मेरो कुरालाई सुन, तिमीले मेरो कुरालाई सुन, टर्न एट my रिप्रुफ है, मेरो चेतावनीलाई सुन। अनि तिमीले मेरो चेतावनीलाई सुन्यौ भने चाहिँ के गर्छौ? बिहोल्ड, यहाँ भन्दै हुनुहुन्छ, मैले अहिले हितोपदेश 1:23 पढ्दैछु। Behold I will pour out my spirit to you, म मेरो आत्मा चाहिँ तिमीमा खन्याइदिन्छु यदि तिमीले मेरो चेतावनीलाई तिमीले सुन्यौ भने चाहिँ। And I will make my words known to you, म मेरो वचन चाहिँ तिमीलाई जान्न दिन्छु। तर यदि तिमीले टेरेनौ भने, तर यदि तिमीले मानेनौ भने तिमीलाई के हुन्छ? तिमीले मानेनौ भने चाहिँ म त्यो सामदान चाहिँ हटाउँछु, सामदान हटाउँछु। हाम्रो जीवनबाट नि जब सामदान हट्छ त्यहाँदेखि हाम्रो प्रकाश बन्द हुन्छ, हाम्रो आँखाहरू बन्द हुन्छ। बाइबलमा भनेको छ मानिसको आँखा चाहिँ शरीरको ज्योति हो भनेको छ। बाहिरको आएको लाइटले मलाई उज्यालो बनाएको होइन, तर मेरो शरीरको ज्योति चाहिँ आँखा हो। तर त्यो आँखा नै अँध्यारो भयो भने चाहिँ भित्रको अन्धकार कस्तो हुन्छ भनिकन। सो त्यस्तै प्रकारले त्यो सामदान चाहिँ के भनेको छ, जकरिया 4:10 पदमा परमप्रभुको 7 आँखा, 7 आइज हो। सो जब त्यो हट्छ नि हाम्रो जीवनबाट, हामी भित्र एउटा अन्धकार सुरु हुन्छ, हामी भित्र एउटा अन्धकार सुरु हुन्छ। अनि त्यो अन्धकार आएपछि चाहिँ के हुन्छ, हामी जे कुरालाई पनि छाम्नु थाल्छौँ, हामी भावनामा जिउनु थाल्छौँ, हामी विश्वासको आँखाले हेर्नै सक्दैनौँ, हामी कल्पना गर्न थाल्छौँ, हामी अन्दाज लगाउन थाल्छौँ। अनि त्यसमा चाहिँ शैतानले सजिलोसँगले काम गर्न सक्छ। हाम्रो इमोसनल कुराहरूमा, हामीले अन्दाज लगाएको कुराहरूमा, हाम्रो काल्पनिक कुराहरूमा चाहिँ शैतानले सजिलोसँगले हामीलाई अल्मलाउन सक्छ, हामीलाई जित्न सक्छ। सो यहाँ परमेश्वरले एफिससको मण्डलीलाई भन्नुभएको छ, तिमीले यदि त्यो गरेनौ भने चाहिँ म के गर्छु, तिम्रो बिचबाट म त्यो सामदानलाई हटाइदिन्छु। सो आज मेरो प्रार्थना यो छ, हामी हरेकको प्रार्थना यो भएको होस् कि त्यो सामदान चाहिँ हाम्रो जीवनबाट नहटेको होस्, त्यो सामदान नहटेको होस्। यीशु ख्रीष्टले प्रार्थना गर्न हामीलाई सिकाउनु भएको छ। एउटा प्रार्थनालाई म पढ्छु अनि त्यो प्रार्थनालाई आज हामी गर्छौँ है। यहाँ के भनेर लेखेको छ भन्दाखेरि हिब्रूको किताब 5 अध्यायको 7 पदमा, आफ्नो शरीरको दिनमा जसले बेसरी कराई आँसु बगाएर उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेसँग प्रार्थना र अन्तर्विन्ती गर्नुभयो र उहाँको भक्तिको भयले गर्दा उहाँको सुनवाई भयो। सो यीशु ख्रीष्टको मिनिस्ट्रीको बारेमा बताएको छ। यीशु ख्रीष्टले सेवकाई गर्दै गर्दाखेरि उहाँले के गर्नुभयो अरे, उहाँले बेसरी कराउनु भयो, उहाँले प्रार्थना गर्नुभयो, उहाँले आँसु बगाएर उहाँलाई मृत्युबाट बचाउन सक्ने। त्यो चाहिँ नि यीशु ख्रीष्ट त निर्दोष, चोखो, पवित्र हुनुहुन्थ्यो। उहाँलाई मृत्युको केही पनि डर थिएन, उहाँ त मृत्युको सहभागी हुनलाई आउनुभएको थियो। तर यीशु ख्रीष्टले हामीलाई यहाँ एउटा मोडललाई राखिदिनु भएको छ। उहाँले कसरी प्रार्थना गर्नुभयो, उहाँले कसरी विश्वासको जीवनलाई जिउनु भयो भन्ने कुरालाई यहाँ बताएको छ। अब यो चाहिँ तपाईँ र मेरो जीवनको मोडल हुनुपर्छ, यो चाहिँ तपाईँ र मेरो जीवनको शैली हुनुपर्छ। विश्वासको कर्ता यीशुलाई हेर भनेको चाहिँ यो ठाउँमा हामीले हेर्छौँ। जब हामी यसरी हेर्न थाल्छौँ नि, हाम्रो जीवनको सामदानहरू के हुन्छ, त्यो चाहिँ सधैँ नै बलिरहेको हुन्छ। अनि भित्रको ज्योति चाहिँ उज्यालो छ भने बाहिरको अँध्यारोले हामीलाई केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। किनभने तपाईँ भित्रबाट नै उज्यालो छ, तपाईँ भित्र नै चहकिलो छ। सो आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु कि त्यो सामदान जो तपाईँको जीवनमा छ, त्यो सामदान बलिरहोस्, तपाईँको जीवनमा त्यो रेभुलेसन आओस्। यदि तपाईँको जीवनबाट त्यो सामदान हट्न आँटेको छ भने आज तपाईँले प्रभुसँग रुई कराइकन प्रार्थना गर्नुहोस् अनि भन्नुहोस्, प्रभु यो सामदान मबाट नलगिदिनुहोस्। दाउदले भनेको छ, तपाईँको आत्मा मबाट नलगिदिनुहोस्, तपाईँको उपस्थितिबाट मलाई बाहिर ननिकालिदिनुहोस्। भजन सङ्ग्रह 51 अध्यायमा हामी पनि त्यो प्रार्थना गरौँ कि हामीमा राजी खुसीको आत्मा आएको होस्, हामीमा चाहिँ निरन्तरताको स्पिरिट अफ स्टेडफास्टनेस आएको होस् भन्नेकन हामी प्रार्थना गर्छौँ। आउनुहोस्, हामी सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु। धन्यवाद प्रभु, तपाईँले प्रभु यो पत्रद्वारा हामीलाई दिनुभएको चेतावनीको लागि धन्यवाद प्रभु। साँच्चै नै तपाईँको चेतावनीले प्रभु हामीलाई साँच्चै नै प्रभु सधैँ हामीलाई तिखार्छ प्रभु। तपाईँको वचनले भन्छ, धर्मात्माले मलाई कुटोस्, त्यो कुरालाई म इन्कार गर्ने छैन भनिकन प्रभु, आज तपाईँले हामीलाई माया गर्नुभएको कारणले गर्दाखेरि तपाईँले हामीलाई चेतावनी दिनुहुन्छ। हितोपदेश 1:23 पदमा तपाईँले भन्नुभएको छ, हे मेरो छोरो, मेरो चेतावनीतर्फ आफ्नो कान फर्का, तब म मेरो आत्मा तँमा प्रशस्त गरी खन्याउने छु भन्नुभएको छ। प्रभु, आज हाम्रो जीवनभित्र भएको सामदानहरू जहाँ जहाँ निभिएको छ प्रभु, आज त्यो तेल सिद्धिएको अवस्थामा छ भने प्रभु, हाम्रो बत्तीमा फेरि पनि तपाईँले तेल भरिदिनुहोस्। तपाईँको उपस्थितिबाट प्रभु हामीलाई ननिकालिदिनुहोस् प्रभु, तर तपाईँको उपस्थितिमा हामीलाई रहिरहनलाई हामीलाई मद्दत गर्नुहोस्। हामीमा प्रभु स्थिरताको आत्माले हामीलाई भरिदिनुहोस्, राजी खुसीको आत्माले हामीलाई भरिदिनुहोस् प्रभु, कि हामी तपाईँले भन्नुभएको कुरामा राजी खुसी हुन सकौँ, हामी रमाउन सकौँ अनि हामी एक्सेप्ट गर्न सकौँ तपाईँको एक एकवटा डिसिप्लिन अनि रिप्रुफलाई प्रभु। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको लागि, सबै कुराको लागि प्रभु धन्यवाद चढाउँदै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। जय मसीह।